Krishna Hare Krishna Hare Hare।
यादृच्छया चोपापन्नम स्वर्गद्वारं पावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धामि ईदृशम्। यादृच्छया स्वतः च पनि उपपन्नम प्राप्त भएको स्वर्गद्वारम स्वर्गको ढोका अपावृतम खुलेको सुखिनः अति सुखी क्षत्रिय राजकुलका सदस्यहरूले पार्थ हे पृथकका छोरा अर्जुन लभन्ते पाऊ दक्षिण युद्धम युद्ध ईदृशम यस प्रकारको। हे पार्थ, स्वतः प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अत्यन्त सुखी वा भाग्यशाली क्षत्रियहरूले मात्र प्राप्त गर्दछन्। तात्पर्य, भगवान श्री कृष्ण संसारका परम गुरु हुनुहुन्छ। उहाँले अर्जुनको यो युद्धमा म कुनै राम्रो कुरा पाउँदिन, यो त स्थायी रूपले नर्कमा वास गराउने कारण मात्र हुनेछ भन्ने भनाइको भर्त्सना गर्नुभयो। अज्ञानका कारणले नै अर्जुनले यस्तो भनेका हुन्। उनी अहिंसक बनेर आफ्नो विशिष्ट कर्तव्य पालन गर्न चाहन्थे। युद्ध मैदानमा उभिएको क्षत्रियले अहिंसक हुन खोज्नु मूर्खहरूको दर्शन अँगाल्नु हो। व्यासदेवका पिता महर्षि पराशरले बताउनु भएको पराशर स्मृति नामक धर्मग्रन्थमा पनि भनिएको छ, क्षत्रियो हि प्रजारक्षण शस्त्रापाणि प्रदण्डायन निर्जित्य परसैन्यादीन क्षितिम धर्मेन पलायेत्। आफ्ना नागरिकहरूलाई सबै प्रकारका कठिनाइहरूबाट रक्षा गर्नु क्षत्रियको कर्तव्य हो। यसरी शान्ति सुरक्षा कायम गर्नका लागि उसले कहिलेकाहीँ हिंसा पनि गर्नुपर्दछ। उसको शत्रु राजाहरूका सैनिकमाथि विजय प्राप्त गरेर संसारमा धर्मपूर्वक सुशासन गर्नुपर्दछ। यसरी सबै पक्षबाट विचार गर्दा अर्जुन युद्धबाट विमुख हुनुपर्ने कुनै कारण देखिँदैन। शत्रुमाथि विजय गर्न सकेमा राज्यको भोग गर्न पाइने र युद्धमा मर्न परे भने पनि स्वर्ग जान पाइने र उनका लागि स्वर्गको ढोका खुलिरहने हुनाले दुवै दृष्टिबाट अर्जुनका लागि यो युद्ध लाभदायक सिद्ध हुन्छ।